सङ्गत गर्नु। अब त्यो चुम्बक र फलामको सानो टुकुरो, पातलो सानो टुकुरो फलामको टुकुरो लिनुहोस् र चुम्बक लिनुहोस्। अहिले चुम्बकले फलामलाई तान्छ, तर फलामले फलामलाई तान्न सक्दैन। सक्छ त? सक्दैन नि। हो, तर चुम्बकीय गुण फलाममा भएको हुनाले चुम्बकले फलामलाई तान्यो। धेरै बेरसम्म त्यो फलामको टुकुरोलाई चुम्बकसम्म रगडेको रगडे गर्नुहोस्, धेरै बेरसम्म, यति धेरै रगड्दै रगड्दै जानुहोस्, त्यो धेरै धेरै बेरसम्म रगडिसकिसके पछाडि के हुन्छ त भन्दा त्यो चुम्बक चाहिँ चुम्बकीय गुण फलामको सानो टुकुरोमा सर्न जान्छ। चुम्बकीय गुण सरिसक्यो भने चाहिँ कालान्तरमा गएर अब चुम्बकका धुलोहरू टाँसिएका होलान् भन्नुहोस्, धुनुहोस्, पखाल्नुहोस्, पुस्नुहोस्, चिटिक्क पार्नुहोस्, सफा गर्नुहोस्, अलि टाढा लगेर अर्को कुनै चाहिँ सानो अर्को फलामको टुक्रो नजिक लिएर जानुहोस् त, अब त्यसले फेरि फलामको टुक्रो समाउन थाल्छ, फेरि फलामको टुक्रो समाउन थाल्छ है। किन भन्दा त्यसमा गुण सर्यो, सर्यो सरेन। अर्को उदाहरणको लागि एकैछिन टाउकोमा पेन यसरी हल्लाइयो भने चाहिँ तेल लगाएको टाउकोमा त्यसले कापीको सानो सानो टुक्राहरू समात्छ। किन भन्दा घर्षण भयो, त्यसबाट एउटा ऊर्जा सरेर गयो, केही बेरसम्म त्यो रहिरहन्छ, अति धेरै समय भयो भने त्यसले पनि तान्न छोड्दछ। त्यो भएको हुनाले भगवानको नाम सङ्कीर्तनले के गर्छ त भन्दा हामीभित्र भएको ऊर्जा जसै गरेर फलामको टुक्रोमा चुम्बकीय गुण प्रविष्ट गरे जस्तै गरेर हामीभित्र पनि परमात्माको त्यो ज्ञान तत्त्व प्रविष्ट हुने गर्दछ र मुक्ति तत्त्वमा गएर त्यसले के गर्छ त भन्दा हामीलाई फेरि ज्ञानैबाट ज्ञानसँग सम्मिलित गर्दै गर्दै जान्छ। अस्तिसम्म यो बाबु यस्तो थिएन, ओहो कति ज्ञानी भएछ, कति धर्मात्मी भएछ, भगवान जस्तै छ फलानाको छोरो भनेर मान्छेले भगवानसँग तुलना गर्न थाल्दछ है। हामीलाई भगवानसँग तुलना गर्न थाल्दछौँ। त्यो भएको हुनाले हामी आफै भगवान त होइनौँ, तर तपाईँ सबैभित्र भगवान तत्त्व छ। भगवान भनेको के हो त भन्नुहुन्छ भन्दा भ भनेको भुवन भनेको पृथ्वी, ग भनेको गगन भनेको आकाश, व भनेको वायु हावा, आ भनेको आदित्य सूर्य, न भनेको नारा जल। त्यही हो, पृथ्वी वायु जल तेज र आकाश पाँच तत्त्व मिलेर बनेको छ भगवान तत्त्व है। भगवान तत्त्व हो। हाम्रो शरीरभित्र जीव बनेर धरतीमा आउनुभन्दा अगाडि आत्मा मिसिएको छ। आत्मा भनेको परमात्माको अंश तत्त्व हो। जन्मिने बेलामा कोही पनि देवता हुँदैन, कोही पनि देवता हुँदैन। जन्मिने बेलामा कोही पनि देवता हुँदैन। बिस्तारै बिस्तारै गुण परिवर्तन हुँदै हुँदै जान्छ। मान्छे देव गुणले परिपूर्ण हुँदै हुँदै जाने हो, देवगुणले परिपूर्ण हुँदै जाने हो। होइन भने गौतम बुद्धलाई पनि कसैले बुद्ध भन्दैन थिए, ए बौलायो फलानु भन्थे। हाम्रा स्वर्गद्वारी महाप्रभुलाई ढुङ्गाले हान्थे मान्छेले। योगी नरहरिनाथलाई कहाँ तेरो सकियो दिमाग भन्थे मान्छेले, योगी नरहरिनाथलाई। हो, त्यो भएको हुनाले कर्म गर्दै जानुहोस्, अर्काले के भन्छ भन्ने कुरो अह पटक्कै वास्ता नगर्नुहोस् है। यही हो सत्यताको भाव, यसैलाई बुझौँ र आफै के गरौँ त भन्दा सत्यतामा अडिग बनौँ। सत्यम ब्रूयात प्रियम ब्रूयात, सत्य वद धर्मचर, वेदले बताएको छ। सत्य बोल धर्ममा लाग, एको विश्वस्य भुवनस्य राजा भनेको छ है। के त भन्दा एको विश्वस्य भुवनस्य राजा, ऋग्वेद 6:36-4 ले बताएको छ ऋग्वेद है। एको विश्वस्य भुवनस्य राजा जसै गरेर सम्पूर्ण विश्वको एकमात्र स्वामी हो भनेको छ भगवान। हे परब्रह्म परमात्मा, हजुर विश्वको एकमात्र स्वामी हुनुहुन्छ। त्यस कारणले यही ज्ञान हामीले बुझेर कहिले पनि कसैभरि वैर भाव नराखौँ। फेरि ऋग्वेदले भन्छ, ऋग्वेदले बताएको छ 10:19-12 ऋग्वेदले भनेको छ समगच्छध्वम संवदध्वम भनेको छ। समगच्छध्वम संवदध्वम 10:19-12 ऋग्वेदले व्याख्या गरेको छ। सँगै सँगै हिँड र त्यसै गरेर के गर त भन्दा मिलेर हिँड, मिलाएर बोल। बोल्ने बेलामा पनि हो के गर्नु त भन्दा वचन पवित्रताको साथमा आफूले त्यहाँबाट प्रस्फुटन गर्नु। यही हो नीतिको भाव। जय बोलो आनन्द कन्द भगवानको। हो, समगच्छध्वम संवदध्वम, मिलेर हिँड मिलेर बोल। वेदले बताएको छ, नीतिले भनेको छ। के त भन्दा हामीले बोल्ने बाणी हामीले गर्ने कार्य, हामीले बोल्ने बाणी हामीले गर्ने कार्य।
आनन्दकन्द भगवानको। भक्तजन धेरै प्याक हुनुभयो, कता के गाह्रो भयो, हामीलाई बस्न दिनुहोस् भन्दै हुनुहुन्छ अरे। साह्रै अप्ठ्यारो भएको छ है। अब भोलिबाट बेलुकी सत्रमा यो कुर्सी पनि सबै हामी निकालेर यता राख्छौँ। हजुरहरू कुर्सीमा बस्नु भएको छ, ल हेर ताली बजाएको। ए ल हो, भोलिबाटै कुर्सीभरि सबै निकालेर यता राख्ने, सबै भुइँमा बस्ने। अनि भुइँमा बसेको त परैसम्म भएर यहाँ 50,000 बसे पनि अटिन्छ है। भोलिबाट होस्, अप्ठ्यारो नमान्नुहोस् है, मैले आज भनिहालेँ, दुःख नमान्नु हुन्छ भन्नुभएको छ सबैले। एउटा कुर्सीको लागि यहाँ जेठानी र देउरानी झगडा गरेर कस्तो छ है, कसलाई भन्नु, मेरो कुर्सीमा बस्दैछ भने त भोलि बोल्छ। हो, 60 देखि 70 कटेकालाई हो कुर्सीमा बसाल्ने, 70 कटेकालाई हो, बैसकाले पाइएन त्यो हो, त्यो पनि ठिकै हो है। जय बोलो आनन्दकन्द भगवानको। वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्या शिरस्तव निवास जगत् प्रणान्मे दृष्टि सतं दर्शनेस्तु भवत्तनुनाम। वाणी गुणानुकथने श्रवणौ कथायं, यो हाम्रो वाणी गुणानुकथने भगवानका गुणानुवाद गाउनको लागि बनेको हो। श्रवणौ कथायं भगवानको कथा सुन्नको लागि बनेको हो कान। हस्तौ च कर्मसु मनस्तव पादयोर्न, कर्म गर्नको निम्ति भगवानलाई पुष्प ल्याउने, चन्दन चढाउने, अक्षता चढाउने, सत्कर्म गर्नको लागि बनेका हुन् यी हात। मनस तव पादयोर्न, मनमा भगवानको स्मरण, भगवानको पाउ सम्झिनको लागि। तव पादयोर्न स्मृत्या शिरस्तव निवास जगत प्रणान्मे, स्मृत्या भनेको स्मरण गर्नको लागि मस्तिष्क, यो निधार भनेको भगवानलाई दर्शन गर्नको लागि। सजगत प्रणान्मे दृष्टि सतम दर्शनेस्तु भवत्तनुनाम, भगवानको दर्शन गर्नको निम्ति, भगवानलाई देख्नको निम्ति बनेको यो नेत्र हो। त्यो गुणाले भगवानमै अर्पित हुनु, भगवानमै आफ्नो जीवन लगाउनु। यो लगाउनको निम्ति के गर्नु त भन्दा समगच्छध्वं संवदध्वं, मिलेर हिँड, मिलेर बोल भन्दा कनमा पहिला कनमा गएर साधु चिन्नु पर्यो। हो, के हुन्छ त भन्दा अन्त अन्त भौतारिन्छ मन सबै, न त साधु चिनिन्छ न त गुरुजन चिनिन्छ। हाम्रो समाज यति विकृत भयो कि बाबु नानीले खाना खाएनन् भने पख तँलाई जोगी बोलाइदिन्छु अरे, त्यस्तो भन्छन् नि। योगीलाई जोगी भनिएको, यलाई ज भनिन्छ वेदमा है, कहीँ कतै य पनि आउँछ। र त्यो योगीलाई जोगी भनेर व्याख्या गरेर तँलाई जोगी बनाइदिन्छु, झोलामा हालेर लिएर जान्छ भनेर उल्टो उल्टो सिकाइयो क्या, उल्टो उल्टो पढाइयो। योगी साधक हो जसको दर्शनले मात्रै पनि जीवन परम पवित्र हुन्छ। त्यो भएको हुनाले साधु सन्तको के गर्नु त भन्दा समीपमा जानु, उहाँका वाणीहरू सुन्नु, वचन सुन्नु, आफू पवित्र हुनु। जय बोलो आनन्दकन्द भगवानको। हरि नलौ नजर अन्त अन्तको, सङ्गत गर साधु सन्तको।
नलौ नजर अन्त अन्तको, सङ्गत गर साधु सन्तको। नलौ नजर अन्त अन्तको, सङ्गत गर साधु सन्तको। नलौ नजर अन्त अन्तको, सङ्गत गर साधु सन्तको।
जय हो।
नलौ नजर अन्त अन्तको, सङ्गत गर साधु सन्तको। नलौ नजर अन्त अन्तको, सङ्गत गर साधु सन्तको। राधारमण भगवानको।
जय हो। हरि बोल।
नलौ नजर अन्त अन्तको, सङ्गत गर साधु सन्तको, नलाउ नजर अन्त अन्तको, सङ्गत गर साधु सन्तको। नलाउ नजर अन्त अन्तको, सङ्गत गर साधु सन्तको, सङ्गत गर साधु सन्तको, सङ्गत गर साधु सन्तको।
बोलो राधा कृष्ण भगवान को, सच्चिदानंद भगवान को।
जय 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 हो।
समादरणीय भगत भक्तजनहरू, भगवानको यो दिव्य महिमा, दिव्य लीलामा यहाँ सबै सबै हाम्रा धेरै व्यक्तित्वहरू यहाँ आज उपस्थित रहनुभएको छ। अत्यन्तै खुसी अनि आनन्दित पनि हामी सबै सबै भएका छौँ। पक्कै पनि हजुरहरू पनि धेरै खुसी हुनुहुन्छ भन्ने पूर्ण आशा पनि लिएको छु। सबैको मुस्कान देखिरहेको छु। सबै सबैको जय होस्, कल्याण होस् भन्दै आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा सामाजिक, धार्मिक, आध्यात्मिक व्यक्तित्व श्री वामदेव पौडेलज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा धार्मिक, सामाजिक, आध्यात्मिक व्यक्तित्व आदरणीय श्री कमल पोखरेलज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा साहित्यकार, सामाजिक, धार्मिक, आध्यात्मिक आदरणीय श्री धर्मराज शर्माज्यूलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा हामीलाई ब्राह्मण भोजनको निमित्त 5 दिनको व्यवस्थापन गर्नुहुने सम्पूर्ण सामग्रीहरू गुरुदेवहरूलाई बिहान उठेदेखि बेलुकासम्मका जे जे आवश्यक पर्दछ, मेरो सङ्कल्प भएको छ, गुरु हजुरले कुनै पनि चिजको अभाव भयो भने मलाई भन्नुहोला भनेर बडा श्रद्धाका साथ चामल, दाल, नुनदेखि लिएर विभिन्न जति किचनका सामग्रीदेखि लिएर सम्पूर्ण व्यवस्थापन गरिदिनु हुने समाजसेवी धार्मिक व्यक्तित्व यो आरती, यो कार्यक्रम अत्यन्तै राम्रो ल्याउनु भयो। यसलाई के गर्नुपर्छ, मेरो तर्फबाट के चाहनुहुन्छ हजुरहरू, म त्यही गर्न सक्छु र सहयोग गर्दछु भनेर बडा श्रद्धाका साथ उहाँले हामीलाई कुरा राख्नु भएको छ। आदरणीय श्री रामबहादुर केसीज्यू, जोरदार तालीले सम्मान गरौँ केसी परिवारलाई। कृपया अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु आदरणीय रामबहादुर केसीज्यूलाई। त्यसै गरी आदरणीय सज्जन, अब ढिला नगरिकन आजका महाआरतीका कर्ताज्यूहरूलाई अगाडि सम्मानको लागि म निमन्त्रणा गर्नेछु। हजुरहरू नाम आउने बित्तिकै उठेर आएर आफ्नो सम्मान लिइदिन म सम्पूर्ण दानवीरदाताहरूलाई विनम्र अनुरोध गर्दछु। आजको महाआरतीमा सीताङ्ग गुरुङ, छोरा पङ्कज गुरुङ, राजु गुरुङ, छोरी पिङ्की गुरुङ, नाति प्रसङ्ग गुरुङ, बुहारी निरो गुरुङ, इमिसा गुरुङ तथा सम्पूर्ण गुरुङ परिवारले आफ्ना सम्पूर्ण पितृहरूको उद्धार तथा परिवारमा सुख शान्ति समृद्धिको लागि 5610 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। कृपया अगाडि आएर गुरुङ परिवारलाई यो आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु सीताङ्ग गुरुङज्यू। त्यसै गरी आजका महाआरतीका कर्ताको रूपमा हुनुहुन्छ आफ्ना सम्पूर्ण पितृहरूको उद्धारको निमित्त पितृहरूको वैकुण्ठ कामना गर्दै शिव कुमार चौधरी, आमा राजकुमार चौधरी, छोरा मधुकर चौधरी, बुहारी उपासना चौधरी, नातिनी कुसुम चौधरी तथा सम्पूर्ण चौधरी परिवारले आफ्ना पितृहरूको उद्धार तथा परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै रोज 7135 जोरदार तालीले सम्मान गरौँ। शिव कुमार चौधरीज्यूका सम्पूर्ण परिवारलाई सुख शान्तिको समृद्धिको कामना गर्दै अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। उहाँले 7135 अर्पण गर्नुभएको छ। मैले भने अरू 3000 रुपियाँ थपेर हामी पञ्चे बाजामा पनि नाच्नुपर्छ है दाजु भनेको, ल ल अब 2-4 दिन समय पनि छ, हामी परिवारमा सल्लाह गर्छौँ, अहिले चाहिँ मैले यति लिएर आएँ भन्नुभयो। जोरदार तालीले सम्मान गरौँ शिवकुमार चौधरीज्यूलाई। हामी पक्कै पनि पञ्चे बाजामा नचाउनेछौँ उहाँलाई। लागि हामीलाई यहाँ नाम टिपाउनु भएको छ कुन्ती देवी पौडेल, लमही नगरपालिका 5 गोरख्य टोलदेखि छोरा पुनम राम पौडेल, बुहारी कमला पौडेल, नातिहरू कुल प्रसाद पौडेल, भगवत पौडेल, सुप्रिम पौडेल, जेठो छोरा छुनाराम पौडेल, छोरीहरू सरस्वती बसेल, नुमा भण्डारी, बुहारीहरू बसन्ती पौडेल, पद्मा पौडेल, आहन पौडेल तथा सम्पूर्ण पौडेल परिवारले 5555 जोरदार तालीले सम्मान गरौँ। उहाँका सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै परिवारमा सुख शान्ति समृद्धि होस् भनी विशेष हामी कामना गर्दछौँ। पुनाराम पौडेलज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पुनाराम पौडेलज्यू। त्यसै गरी आजका महाआरतीका कर्ताको लागि सीतादेवी भट्टराई, छोरा गङ्गाराम भट्टराई, बुहारी सीमा भट्टराई, नाति समक्ष भट्टराई, सक्षम भट्टराई, नातिनी मुना भट्टराई र 5100 जोरदार तालीले सम्मान गरौँ भट्टराई परिवारलाई। सीतादेवी भट्टराई तथा उहाँका सम्पूर्ण परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै उहाँले स्वर्गीय श्रीमान ईश्वरराज उपाध्यायको वैकुण्ठ कामना गर्नुभएको छ। सम्पूर्ण पितृहरूको वैकुण्ठ कामना होस्, वैकुण्ठबाट स्वर्ग, वैकुण्ठदेखि आफ्ना पितृहरूले आशीर्वाद दिउन् भनी सीतादेवी भट्टराईज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महाआरतीका कर्ताको लागि हामीलाई
हर्षित
स्वर्गीय कृष्णदेवी पौडेल, त्यसै गरी स्वर्गीय गङ्गाराम पौडेलको वैकुण्ठ कामना गर्दै पौडेल परिवारले लोकेश्वरी पौडेल, छोरा सृजन पौडेल, बुहारी वर्षा श्रेष्ठ, नातिनी खुसबु पौडेल, नाति खुसब पौडेल तथा सम्पूर्ण पौडेल परिवारले आफ्ना सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै 5555 जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दै उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस्, परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै लोकेश्वरी पौडेलज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका महाआरतीका कर्ताको रूपमा पतञ्जलि योग परिवार देउखुरी दाङबाट हामीलाई रु 11,105 रुपियाँ जोरदार तालीले सम्मान गरिदिन म विनम्र अनुरोध गर्दछु। देउखुरी पतञ्जलि योग सपरिवारलाई हृदयबाट सम्मान गर्दै महिला जिल्ला अध्यक्ष आदरणीय श्री सहना श्रेष्ठ, पतञ्जलि नगर अध्यक्ष भेषराज भट्टराई, महिला पतञ्जलि नगर अध्यक्ष पुष्पा चौधरी, महिला अध्यक्ष गढवा शिवा ओली तथा सम्पूर्ण देउखुरी पतञ्जलि योग परिवार सम्पूर्ण परिवारलाई जोरदार तालीले सम्मान गरौँ। उहाँका सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै देउखुरी पतञ्जलि योग परिवारको सधैँभरि उन्नति भएर जाओस्, प्रगति भएर जाओस्। देउखुरी पतञ्जलि योग भन्ने बित्तिकै सम्पूर्ण नेपाल अधिराज्यमा उहाँहरूको नाम आओस् भनी हामी विशेष कामना गर्दै यो दिव्य कार्यलाई दान भेटी अर्पण गराउने पतञ्जलि देउखुरी योग परिवारलाई पुनः हृदयबाट सम्मान र एकचोटि जोरदार तालीले फेरि सम्मान गरौँ उहाँहरूलाई। जय जय होस्। यो सच्याउनु भन्नु त यो 5000 लेखेको, 51 कति लेखेको, 51,055 लेखेको छ। कृपया पतञ्जलि योग परिवारबाट महिला अध्यक्ष सहना श्रेष्ठज्यूलाई अगाडि आएर यो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथमा पतञ्जलि नगर अध्यक्ष भेषराज भट्टराई, महिला पतञ्जलि नगर अध्यक्ष पुष्पा चौधरी, महिला अध्यक्ष गढवा शिवा ओलीज्यूलाई अगाडि आएर यो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीलाई यहाँ दान भेटीको क्रममा हरि भण्डारीज्यूले रु 1005 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। घर परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दछु। हरि भण्डारीज्यूलाई अगाडि आएर सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी लमही 5 निवासी हिमा खनालज्यू 1005 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। हिमा खनालज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर 2 निवासी सत्यदेव प्रसाद वैद्य निरा भुजेलज्यू 5100 महाआरतीको कर्ता हुनुहुन्छ उहाँ।
यो त्यो भाइलाई उता
पतञ्जलि सम्पूर्ण परिवारलाई अगाडि गुरुसँग आएर टीका लगाएर आशीर्वाद लिनुहुन म सम्पूर्ण पतञ्जलि परिवारलाई म विनम्र अनुरोध गर्दछु। अध्यक्षज्यू लगायत सम्पूर्ण परिवार कृपया अगाडि आएर आज बिहान धेरै पतञ्जलिका हाम्रा लगभग 50 जनाभन्दा धेरै हुनुहुन्थ्यो, यहाँ पूजाको निमित्त आउनुभएको थियो। धेरै रमाइलो र आनन्द पनि भएको थियो। जय जे होस् भन्दै लमही 5 निवासी लमही 5 निवासी बसन्त केसी माया केसी परिवारले 2555 रुपियाँ 2555 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। बसन्त केसी माया केसीज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दै लमही 5 निवासी चेत बहादुर केसी रेखा केसीज्यूले 2505 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। चेत बहादुर केसी रेखा केसीज्यूलाई अगाडि आएर आफ्नो सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही 5 निवासी रामबहादुर खत्री ज्यूले रु 2500 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। रामबहादुर खत्री तथा उहाँका सकल परिवारलाई भगवतीको कृपा रहोस् भनी म कामना गर्दै कृपया म नाम लिनेछु, हजुरहरू आफ्नो नाम आए पश्चात अगाडि आइदिनु होला। लमही 5 निवासी विमला लम्साल 1005 रुपियाँ जोरदार तालीले सम्मान गरौँ विमला लम्सालज्यू। त्यसै गरी प्युठान नगरपालिका 3 निवासी विष्णु अधिकारी 2155 जोरदार तालीले सम्मान गरौँ। लमही 5 निवासी निमलाल कालाथोकी 1005 रुपियाँ जोरदार तालीले सम्मान गरौँ निमलाल कालाथोकीज्यूलाई। त्यसै गरी लमही 5 निवासी दिपेन्द्र कुमार श्रेष्ठ दिपेन्द्र कुमार श्रेष्ठ रु 1055 जोरदार तालीले सम्मान गरौँ। कृपया अगाडि आएर आफ्नो सम्मान लिइदिनु म हार्दिक अनुरोध गर्दछु। लमही 6 निवासी गणेश मान खड्का 1155 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी लमही 2 निवासी ज्ञानता केसी 1155 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। कृपया अगाडि आइदिनु होला, आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। लमही 5 निवासी कृष्ण प्रसाद बेलबासेज्यू 1015 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। गढवा 4 निवासी केशवराज शर्मा भण्डारी 1105 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। लमही 5 निवासी महेश अधिकारी 1005 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गप्पा बजार निवासी कृष्णकला रावतको सम्झनामा शिवा वलीज्यूले 1505 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। उहाँका परिवारमा सुख शान्ति समृद्धि पितृको उद्धारको कामना गर्दछौँ। त्यसै गरी लमही 5 निवासी सुशीप घिमिरेज्यूले 1111 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। सुशीप घिमिरे तथा उहाँका सम्पूर्ण परिवारलाई भगवानको आशीर्वाद रहोस्। लमही 5 निवासी लेखनाथ आचार्य 1005 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी लमही 5 निवासी शान्ता आचार्यज्यूले 1005 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। लमही 5 निवासी वासुदेव रिजाल 1155 जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी शान्ता पोखरेल लमही 5 निवासी आजको महाआरतीको कर्ताको रूपमा हुनुहुन्छ। सम्पूर्ण पोखरेल परिवारलाई भगवानको कृपा रहोस्, आशीर्वाद रहोस्, घर परिवारमा सुख शान्ति समृद्धि होस्, उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस् भनी हामी कामना गर्दै उहाँ शान्ता पोखरेल परिवारबाट 5155 जोरदार तालीले सम्मान गरौँ। कृपया शान्ता पोखरेल परिवारलाई अगाडि आएर आफ्नो सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी हामी कसैको नाम छुट्यो भने, आदरणीय सज्जन, हाम्रा नामहरू छुट्यो, तपाईँहरूको नाम आएन भने हाम्रो सचिवालयमा गएर हजुरले आफ्नो नाम खोजेर पुनः नाम वाचन गर्नेको लागि त्यहाँ हजुरले प्रोसेस गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हजुरले दिनुभएको दान यहाँ आउनु पर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ है। तसर्थ ढुक्क भएर हजुर सचिवालयमा गएर आफ्नो नाम बिलमा हेरेर, खातामा हेरेर वाचनको लागि सचिवालयमा भनिदिनु हुन म विनम्र अनुरोध गर्दै यहाँ भर्खरै लमही 5 निवासी सुरेन्द्र शर्मा, शर्मा फर्निचरबाट 1105 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। सुरेन्द्र शर्माज्यूलाई हृदयबाट सम्मान गर्दै अगाडि आएर आफ्नो सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही 5 निवासी तेज प्रसाद तथा सरस्वता पोखरेलजी हुनुहुन्छ, उहाँले 1505 रुपियाँ जोरदार तालीले सम्मान गरौँ पोखरेल परिवारलाई। भगवानको असीम कृपा आशीर्वाद रहोस् भन्ने म कामना गर्दछु। त्यसै गरी भक्तपुर 2 निवासी सत्यदेव प्रसाद वैद्य निरा भुजेल 5100 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। आजका महाआरतीका कर्ता हुनुहुन्छ सत्यदेव प्रसाद वैद्य निरा भुजेलज्यू आजको महाआरतीका कर्ता हुनुहुन्छ। उहाँका सम्पूर्ण परिवारलाई सुख शान्तिको समृद्धिको कामना गर्दै कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सत्यदेव प्रसाद वैद्य निरा भुजेलज्यू। त्यसै गरी अब हामी ढिला नगरिकन महाआरतीको कार्यक्रमलाई अब केही क्षणमै हामी चाँडोभन्दा चाँडो अगाडि बढाउने जमर्को गरिरहेका छौँ। कृपया सबैजना धैर्य भएर बस्दिनु होला। आज पञ्चे बाजा बजाएर हामीले नचाउनु पनि छ। यो बिचको प्यासेज हामीलाई जसरी पनि खाली चाहिएको छ। अघि सुरुवातमा एकचोटि खाली भएको थियो, अहिले फेरि भरिएछ। कसैले पनि दुःख कष्ट नमानिदिनु होला, कसैले पनि नराम्रो नमानिदिनु होला। भगवानको धाम हो। यहाँ जस्तो खालको व्यवस्था रहेको छ त्यस्तै व्यवस्थामा हामी सबै रम्नु पर्दछ, खुसी हुनु पर्दछ। तसर्थ यो बिचको जुन साइडमा हामी बसेका छौँ, जुन साइडमा कुर्सी छैन त्यो साइडको बिचको स्पेस भनेको कुर्सी र बस्नु भएको बिचको स्पेसलाई जुन यो पोल छ हाम्रो 1 2 3 4 5वटा पोलको यो लाइनलाई खाली गरिदिनु न। म सबै आमा बुवा दाजुभाइ दिदीबहिनी तथा भगवानका भक्तहरूलाई म विनम्र अनुरोध गर्दछु। यो हाम्रो अनुरोधलाई पक्कै पनि हजुरले नकार्नुहुन्न भन्ने पूर्ण आशा पनि लिएको छु र विश्वास पनि लिएको छु। यो बिचको प्यासेज हामीले आज आवश्यक परेको छ। तसर्थ हजुरले यो कुरालाई बुझिदिनु हुनेछ र हामीले नभनिकन पनि अब आफै हजुरले हामी नगइकन पनि खाली गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। कुर्सीमा बस्नु भएको उठ्नु परेन, तर यो कुर्सीदेखि उतापट्टिको थोरै लाइन दुईजना मान्छे यसरी चौडा तरिकाले अट्ने खालको एउटा त्यो परसम्म अन्तिमसम्म प्यासेजलाई खाली गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब सम्मानकै कार्यक्रमलाई म अगाडि जोड्न गइरहेको छु। प्युठान मिरुक गाउँ पालिका वार्ड नम्बर 7 कुताबाट बसाइसरी लमही नगरपालिकामा बसोबास गर्ने एउटै जिजुबाका सन्तान हामी तपसिलका पोखरेल परिवारले आफ्ना सन्तान सन्ततिको शिक्षा स्वास्थ्य समृद्धिको कामना गर्दै पितृहरूको उद्धारको कामना गर्दै पोखरेल परिवारको नाममा महाआरतीमा सहभागी हुनको निमित्त उहाँहरूले रो 34,055 जोरदार तालीले सम्मान गरौँ र 34,000 पुर्याउनु भएछ। अब पोखरेल परिवारलाई हामीले दुबोको माला लगाएर लमही बजार घुमाउन पाइयोस् भनेर हामीले सरसल्लाह पनि गरेका छौँ। उहाँले भन्नुभएको छ 2-4 दिन समय छ गुरु, हामी दुबोको माला मात्रै नभएर हामी संस्थाको सल्लाहकारसम्म हामी पुग्ने हाम्रो उद्देश्य रहेको भन्नुभएको छ। जोरदार ताली बजाउनु पोखरेल परिवारलाई हामीले त्यो दिन देख्न पाइयोस् र सुन्न पनि पाइयोस् भन्ने पूर्ण आशा भरोसाका साथ पोखरेल परिवारका अब नाम म वाचन गर्न गइरहेको छु। हरिप्रसाद पोखरेल, मिठा देवी शर्मा पोखरेल, नारायण प्रसाद पोखरेल, शान्ता देवी पोखरेल, पदम पोखरेल, लक्ष्मी शर्मा पोखरेल, रेकम प्रसाद पोखरेल, मीना देवी पोखरेल, तनाराम पोखरेल, रेशमा पोखरेल, मिनराज पोखरेल, दुर्गा देवी पोखरेल, दुर्गा देवी शर्मा पोखरेल, शिव प्रसाद पोखरेल, मन्जु शर्मा पोखरेल, त्रिभुवन पोखरेल, कमला पोखरेल, मानकुमारी पोखरेल, छोरा देवेन्द्र पोखरेल, बुहारी शान्ता पोखरेल, तुलसा पोखरेल, तुलसा शर्मा पोखरेल। त्यसै गरी केशर पोखरेल, लक्ष्मी पोखरेल, मुक्ति पोखरेल, यमुना पोखरेल, गोविन्द पोखरेलज्यूले स्वर्गीय श्रीमती पूर्णकला पोखरेलको वैकुण्ठ कामना गर्नुभएको छ। एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला पोखरेल परिवारलाई। कृपया पोखरेल परिवार अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु पोखरेल परिवारलाई।
यो हाम्रो फोटो खिच्न पाइएन भन्ने हुन्छ, टेलिभिजनमा आइराखेको छ। परोपकार टिभी भनेर टेलिभिजनमा युट्युबमा खोज्नुभयो भने AMRITSHARAN Amrit Sharan space DEVACHARYA Amrit Sharan Devacharya भनेर युट्युब, फेसबुक, टिकटक जताततै खोज्नुभयो भने पनि हजुरको यो सबै लाइभ आइराखेको छ र यिनी फोटोहरू भिडियोहरू त्यसमा आउँछन्। स्क्रिनसट गरेर हजुरले त्यसलाई अभिलेख राख्नुहोला है। ठाउँ साँघुरो भएको हुनाले सबैको फोटो त्यहाँबाट खिच्न नमिलेको हो। टेलिभिजनहरूमा लाइभ आइराखेको छ र हजुरको अभिलेख हामीले राखिराखेका छौँ है त हजुर। हस्।
त्यसै गरी सम्मानकै कार्यक्रमलाई जोड्न चाहे लमही 5 निवासी कृष्ण तुलाधर ज्यूले 1005 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। लमही 5 निवासी शिवलाल गैरे 2555 जोरदार तालीले सम्मान गरौँ। कृपया अगाडि आएर सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु दानवीर दातालाई। लमही 5 कोलही निवासी तेज प्रसाद पोखरेल, सरस्वती पोखरेल परिवारबाट र 1505 रुपियाँ जोरदार तालीले सम्मान गरौँ पोखरेल परिवारलाई। अगाडि आएर सम्मान लिनु म हार्दिक अनुरोध गर्दै लमही 5 रातो डाँडा निवासी सिजन भण्डारी 2100 रुपियाँ जोरदार तालीले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर आफ्नो सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजपुर 2 महेरियाबाट आउनुहुने कमला भूषालज्यूले 2505 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। कमला भूषाल तथा उहाँका सम्पूर्ण परिवारलाई भगवानको कृपा रहोस्। कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हामी महाआरती दिव्य आरतीको कार्यक्रम पनि रहेको छ। अब हामी चाँडोभन्दा चाँडो महाआरती दिव्य आरतीको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ र हाम्रो सम्मानको कार्यक्रम भइरहेको छ। कृपया हजुरहरूको कसैको नाम छुट्यो भने दुःख नमानिकन, कहिलेकाहीँ भिडभाडमा नाम छुट्न सक्छ, कहिलेकाहीँ नाम वाचन गर्दाखेरि नाम नसुनिन सक्छ, आफूले आफ्नै नाम नसुनिन पनि सक्छ। तसर्थ हजुरहरूले सचिवालयमा गएर आफ्नो नाम एकचोटि रुजु गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र रु 2000 तथा 2100 तथा सोभन्दा माथि जसले दान भेटी अर्पण गर्नुभएको छ उहाँहरूलाई बिहानीको सत्रमा आएर ग्रह शान्ति पूजा, रुद्री पूजा गर्न पाउनुहुनेछ। त्यही रकममा, छुट्टै रकम दिनु पर्दैन, मैले हजुरलाई जानकारी गराएँ। रु 2100 तथा सोभन्दा माथि दान भेटी अर्पण गर्ने श्रद्धालु भक्तजनले दैनिक रूपमा बिहानीको सत्रमा रुद्राभिषेक र ग्रह शान्ति हुने गरेको छ। हजुरहरू सबै परिवार 7:30 बजी आएर रुद्राभिषेक र ग्रह शान्तिमा सरिक हुन सक्नुहुनेछ। र रु 5100 तथा सोभन्दा माथिका दानवीर दाताको लागि हामीले महाआरतीका कर्ता तथा रुद्राभिषेक ग्रह शान्तिमा सरिक गराइनेछ। त्यसै गरी रु 10,000 भन्दा माथिका दातालाई हामीले पञ्चे बाजा बजाएर जय जयकार गर्दै महाआरतीकर्ता, रुद्राभिषेक, ग्रह शान्ति सबै सम्मानसहित उहाँलाई हामीले सम्मान गर्ने म सबैमा जानकारी गराउँदछु। र अगाडि नै हामीले 2-4 हजार दिइसक्यौँ भने त्यही रकममा फेरि तपाईँले थपेर रकम बढाउन सक्नुहुनेछ। अगाडि 3500 दिनुभयो भने त्यही रकम बढाएर 5100 पुर्याएर महाआरतीमा कर्ता बन्न पाउनुहुनेछ। फेरि छुट्टै 5100 दिनुपर्छ भन्ने छैन।
तसर्थ कोही इच्छुक हुनुहुन्छ भने सचिवालयमा गएर आफ्नो नाम हेरेर त्यसै रकममा त्यही रसिदमा फेरि थपेर महाआरतीमा कर्ता बन्न सक्नुहुनेछ, पञ्चे बाजामा नाच्न सक्नुहुनेछ भन्दै अब एउटा मिठो भजनमा हामी नाच्छौँ है त। अब नाच्दै नाच्दै हाम्रो सम्मानको कार्यक्रम पनि भइरहेको छ। व्यासी गुरुदेवले सम्मान गरिरहनु भएको छ र हामी अब सबैजना भक्तजनहरू नाच्ने खालको भजन गाइदिनु हुन हाम्रा श्रद्धेय राष्ट्रिय कलाकार डिबी गुरुङज्यूलाई यो माइक्रोध्वनि प्रदान गर्दछु। जय होस्।
भक्तवत्सल भगवानको, दानदाता भक्तहरूको। आज अत्यन्तै यो एकादशी दिवस पनि अत्यन्तै भक्तहरूको पनि घुइँचो छ। यता यो हरिओम हरिओम, यता स्पिकर भएको ठाउँमा यो अलिकति नाजुक स्थिति छ है। यहाँहरू बस्नु भएको छ नि यो वरिपरि, यो माथि स्पिकर छ, यो यहाँ फेरि स्पिकर ढल्न सक्छ। यहाँ फेरि कार्यक्रम लगाएको फापिएन भन्नु होला, यहाँहरू आफै विचार गर्नु है। यो धेरै ठाउँमा यस्तो भएको छ, त्यसैले यहाँहरू यो नछुनु होला। यता यो अलिकति नाजुक छ यो स्थिति, यो अहिले स्पिकर ढल्यो भने।
माफ गर्नुहोला, मैले एक मिनट लिएँ। यहाँ भर्खरै हामीलाई लमही 3 फल्कापुर निवासी विष्णु प्रसाद पौडेल बीपी मेडिकल का प्रोपाइटर हुनुहुन्छ विष्णु प्रसाद पौडेल तथा सम्पूर्ण पौडेल परिवारबाट रु 25,555 जोरदार तालीले सम्मान गरौँ। विष्णु प्रसाद पौडेल तथा सम्पूर्ण पौडेल परिवारलाई भगवानको असीम कृपा आशीर्वाद रहोस् भनी म विशेष कामना गर्दै पारिवारिक विवरण मलाई सचिवालयबाट उपलब्ध गराइदिन म हार्दिक अनुरोध गर्दछु र विष्णु प्रसाद पौडेल तथा सम्पूर्ण परिवारलाई अगाडि आएर सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रा श्रद्धेय राष्ट्रिय कलाकार मित्रलाई माइक्रोफोन हस्तान्तरण गर्दै अब एकैछिनमा बिदा हुन्छु। हस्त शुभ मङ्गलम।
हरि